सबै ढङ्गले चाहिँ कसिलो कानून चाहिँ बनाउनु पर्छ त्यसको संरक्षणको लागि भन्ने कुरामा पनि हाम्रो आम सहमति नै रह्यो त्यसमा। र यो प्रावधान अहिले अध्ययन गर्दै गइसकेपछि चाहिँ यसो गर्न दिँदाखेरिमा त एउटा क्षेत्र त छिर्ने भयो त्यहाँभित्र, त्यसले त्यसो गर्दा त फेरि चाहिँ हाम्रो परिपाटी त सबै विश्वास गर्न सक्ने स्थिति पनि छैन, अविश्वास गर्न सक्ने पनि होइन। यसो गर्दाखेरिमा चाहिँ त्यो क्षेत्र हामीले छोड्नु हुँदैन कि भन्ने अलि संवेदनशीलताको हिसाब किताबबाट माननीयज्यूहरूले पनि आफ्नो धारणा राख्नु भएको मलाई लाग्छ। अब यहाँ हाम्रा केही जटिलताहरू छन्। यो जटिलता विशेष गरी अब माडी र हामीले ठोरीलाई के गर्छौँ भन्ने यो अत्यन्तै संवेदनशील प्रश्न छ। हामीले त्यहाँ निकास नदिने हो भनेपछि चाहिँ त्यो एउटा चाहिँ तपाईँको पाटो नै एउटा चाहिँ त्यहाँको अब चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ एउटा पाटो नै के हुन्छ भन्दाखेरिमा चाहिँ अब अहिले भर्खर चाहिँ हाम्रो राज्यले चाहिँ त्यहाँको जनतालाई अर्को ठाउँमा व्यवस्थित गर्न सक्ने चाहिँ तपाईँको आधार स्रोत पनि केही देखिन्न। त्यसो हुँदाखेरिमा चाहिँ हामीले अलि यता यो अन्डरपास ओभरपासको कुरा जो गरिरहेका छौँ, निकास दिने कुरामा चाहिँ केहीमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई एउटा, होइन। र अर्को निकुञ्जभित्रका अति चाहिँ महत्त्वपूर्ण जो चाहिँ खानीहरू भनेर भनेका छौँ, अत्यन्तै त्यो चाहिँ तपाईँको चाहिँ राष्ट्रको चाहिँ आवश्यकता, त्यसले सिङ्गो चाहिँ तपाईँको चाहिँ अपरिहार्य चाहिँ तपाईँको चाहिँ बन्छ। सबै कुरा त्यस्तो हुँदैन, तर एकाध त्यस्ता पोइन्टहरू चाहिँ आउन सक्छ। त्यस्तो हुँदाको अवस्थामा के गर्ने? अहिलेको ऐनले अध्ययन गर्नेसम्म, खानीहरूको अध्ययन गर्नेसम्म चाहिँ बाटो खोलिदिएको छ।